नमस्कार आदरणीय श्रोताहरू, हार्दिक स्वागत तथा अभिवादन कार्यक्रम मिसन चौतारीभित्रको कार्यक्रम हजुरसंगको भलाकुसारीमा सदाको बुधबार झैँ आज पनि म उपस्थित भइसकेकी छु। तपाईँहरूकै चिर परिचित मित्र देवकी निरौला र मसँग हुनुहुन्छ प्राविधिक मित्र विवेक रेग्मी र कार्यक्रम संयोजक महानन्द ढकाल। प्रिय श्रोताहरू, तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ समृद्धिको सहयात्री रेडियो मिसन 90.6 मेगाहर्ज। श्रोताहरू, हामी हरेक दिन बिहान 8 बजेको मिसन खबरपछि फरक व्यक्ति, फरक विषय र फरक आवाज लिएर उपस्थित हुने गर्दछौँ। यसै क्रममा आजको बसाइमा हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि गीत सङ्गीतमा आफ्नो केही समय खर्च गर्दै आउनुभएकी सुमधुर स्वरकी धनी बिमला बि.क। कोहलपुर नगरपालिका वार्ड नम्बर 8 पिपरी बाँके निवासी बिमला बि.क 2070मा पञ्चकोशी आइडल विजेता पनि हुनुहुन्छ। पञ्चकोशी आइडल विजेता बनिसकेपछि उहाँको साङ्गीतिक सुरुवात भएको हो। विशेषतः लोक दोहोरी, आधुनिक गीत र स्वदेश गानमा आफ्ना सुमधुर स्वरहरू दिइसक्नुभएकी बिमला विकका करिब एक दर्जनभन्दा बढी एल्बमहरूमा उहाँको स्वर सुन्न पाइन्छ। आउनुहोस्, आज हामी सुरु गरौँ उहाँसँगको भलाकुसारी। हार्दिक स्वागत छ बिमलाजी यहाँलाई कार्यक्रम हजुरसँगको भलाकुसारीमा रेडियो मिसनमा।
हजुर, धन्यवाद दिजु। धेरै धेरै धन्यवाद हजुरलाई।
अनि के गर्दै हुनुहुन्छ? कसरी दिनचर्या चलिरहेछ यहाँको?
अहिले त खासै त्यस्तो त केही छैन भनौँ, घरतिरै छ, पढाइ नै हो भनौँ।
हजुर, पढाइ नै हो।
हजुर,
अनि पढाइको अलावा के गर्नुहुन्छ?
पढाइ बाहेक अहिले अलिकति केही समय मैले अलि पढाइलाई इम्पोर्टेन्ट दिइरहेको छु।
हजुर
योभन्दा अगाडि चाहिँ अब काठमाडौँतिर नै थिएँ, साङ्गीतिक यात्रालाई अगाडि बढाइरहेको थिएँ। अहिले अब केही समय घरतिर बसेको छु, त्यसैले उतातिर नि जान पाएको छैन र पढाइलाई नै अलि मेन फोकस गरिरहेको छु।
हजुर हजुर हजुर।
केही समय पढाइलाई नै ध्यान दिन्छु, त्यसपछि गीत सङ्गीत हेर्दै गरौँला भनेर यतैतिर छु।
ए, भनेपछि तपाईँले गाउन कहिलेदेखि सुरु गर्नुभयो? अहिले पनि तपाईँ धेरै एज त भएको छैन, तपाईँको सानै हुनुहुन्छ र पनि धेरै गीतहरू गाइसक्नु भएको छ।
हजुर।
तपाईँको साङ्गीतिक यात्रा सुरु चाहिँ कहाँबाट भएको हो?
अब वास्तवमा भन्नुपर्दा म गीत चाहिँ अब सानैबाट गाउँथेँ।
हजुर
पहिलेदेखि नै स्कुल लेभलदेखि नै हो। म सरस्वती निमावि पिपरीमा पढेको। जब त्यहाँ अब कार्यक्रमहरू हुँदाखेरि सरहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो, आवाज राम्रो छ अनि भनेर स्वागत गीतहरू गाउँदा अनि कोही विदेशीहरू आउँदा welcome गीतहरू गाउँदा अगाडि बोलाउनुहुन्थ्यो, राष्ट्रिय गीत गाउँदा बोलाउनुहुन्थ्यो।
हजुर हजुर
अनि त्यसै क्रममा सिक्ने क्रममा अब सङ्गीत सिक्नु पनि पर्दो रहेछ भन्ने कुरा अलिअलि अब थाहा हुन थाल्यो। सरहरूले सपोर्ट गर्नुभयो, राम्रो आवाज छ अनि सङ्गीत सिक राम्रो हुन्छ भनेर प्रेरणा दिनुहुन्थ्यो।
हजुर
अनि रेशमा पुन हुनुहुन्छ जो सिङ्गर हुनुहुन्छ नि अहिले, उहाँ दिदीले चाहिँ सङ्गीत सिक्न चाहन्छु भने म लिइदिन्छु त्यो ठाउँमा भन्नुभयो।
हजुर हजुर
उहाँ Nepalgunj web multitrack digital recording studio, त्यहाँ चाहिँ सङ्गीत सिक्नुहुँदो रहेछ।
हजुर
अनि त्यसमा चाहिँ मलाई पनि एडमिसन गरिदिनु भयो, लिनुभयो।
हजुर
उहाँलाई पनि धन्यवाद भन्छु।
हजुर
उहाँकै कारणले मैले केही समय सङ्गीत सिक्न पाएँ। त्यहाँ केशव प्रकाश बडु, उहाँ मेरो अग्रज गुरु हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँले एकदम राम्रोसँग सिकाउनु पनि हुन्थ्यो र धेरै साथ सपोर्ट पनि दिनुहुन्थ्यो, सहयोग गर्नुभएको थियो।
हजुर
उहाँलाई त्यसैले विशेष गरी म सम्झि नै राख्छु। धेरै धेरै धन्यवाद मेरो गुरुलाई।
हजुर। भनेपछि सानैदेखि गाए पनि तपाईँ चाहिँ विद्यालय स्तरबाटै गायनमा प्रवेश गर्नुभयो सम्भवतः।
हजुर हजुर।
अनि तपाईँको पहिलो गायन यात्रा कुन हो? भन्नाले तपाईँले कसरी चाहिँ स्थापित हुनलाई, एउटा एल्बममा जानलाई कहाँबाट सुरुवात गर्नुभयो?
हजुर, म अब यस्तै अब पढ्ने क्रममा त्यो अब पञ्चकोशी आइडल आएको छ भन्ने थाहा भयो।
हजुर हजुर।
म जसरी पनि जितेरै छाड्छु भनेर एकदम आत्मसातका साथ लागेको थिएँ। सक्सेस पनि भएँ भनौँ त्यसमा।
ए, तपाईँ पञ्चकोशी आइडलमा जानुभयो।
हजुर, पञ्चकोशी आइडल 2070 जब एमलाल आचार्य भन्ने सर हुनुहुन्छ, उहाँहरूले आयोजक गरेर यहाँ कोहलपुरमा आउनु भएको थियो।
हजुर
अनि त्यसमा जाने अवसर पाएँ र टप 10 सेलेक्ट भएँ सुरुमै।
हजुर हजुर
त्यसपछि विनर पनि हुन सफल भएँ।
हजुर
त्यसैको माध्यमबाट हामीले यो गीत गाउने अवसर पाएका थियौँ। अनि यही गीतले नै अरू गीतहरू गाउने प्रेरणा दियो। यो गीत गाइसकेपछि अब गीतहरू निकाल्नुपर्छ, गाउनुपर्छ भन्ने सोच आयो।
हजुर।
त्यसैले निरन्तर दिइरहेको छु।
पञ्चकोशी आइडलको विजेता यहाँ, हार्दिक बधाई भन्न चाहे, ढिलै भए पनि आगामी दिनमा पनि
हजुर, धन्यवाद।
तपाईँले सहभागी हुने त्यस्ता प्रतियोगिताहरूमा तपाईँ सफल हुनुहोस्, हामी हार्दिक शुभकामना भन्न चाहन्छौँ। र पञ्चकोशी आइडलमा तपाईँले सुरुवात गर्नुभएको गीतको सुरुवात हामी सुन्न चाहन्छौँ।
त्यसमा चाहिँ अलि आइटम बेसको गीत छ।
हजुर हजुर।
डुएट सङ छ। यसमा हाम्रो अग्रज दाई तितस बैगार, उहाँलाई पनि सम्झिन चाहेँ।
हजुर। हजुर।
उहाँ र मेरो स्वर रहेको छ। अनि यसमा लय शब्द यामलाल आचार्य र पदम विशी सरको रहेको छ।
हजुर। हजुर।
अलिक डुएट प्याटर्नको छ, त्यसैले सिङ्गल गाउँदा अलिक गाह्रो नै हुन्छ।
होइन, हामी सुन्छौँ र पनि तपाईँ एउटा गायक हुनुहुन्छ।
तैपनि हुन्छ, थोरै सुनाउँछु। धक धक धड्कियो धड्कन मेरो, भत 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 पोल्यो छाती मेरो। धक धक धड्कियो धड्कन मेरो, भत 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 पोल्यो छाती मेरो। कतै बैसले हो कि मलाई लाजैले हो, कतै बैसले हो कि तिम्रो नजरले हो, तिम्रो त्यो मोहनी रूपैले हो। धक धक धड्कियो धड्कन मेरो, भत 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 पोल्यो छाती मेरो। हजुर, धन्यवाद।
मिठो गीत। भनेपछि तपाईँले 70 सालमै यो गीत गाउनुभएको थियो।
हजुर।
त्यतिखेर तपाईँ कति उमेरको हुनुहुन्थ्यो जब तपाईँको यो गीत रेकर्ड भएको थियो?
म चाहिँ 11मा पढ्थेँ त्यति बेला, त्रिभुवन हायर सेकेन्डरी स्कुलमा।
हजुर। हजुर।
16-17 वर्षकै उमेरमा थिएँ त्यति बेला।
भनेपछि तपाईँलाई लगभग यो गीत र तपाईँको उमेर म्याच गरिरहेको अवस्था पनि थियो, त्यसो भनौँ न है।
हजुर।
अनि तपाईँले यो गीत रेकर्ड गर्नुभन्दा पहिला र गीत रेकर्ड गरिसकेपछिको तपाईँको अनुभव के रह्यो?
अनुभव भन्नुपर्दा अब मैले गीत रेकर्ड गर्नुभन्दा अगाडि पनि त्यहाँ म्युजिक सिक्ने ठाउँमा गीतहरू प्र्याक्टिस गरी नै राख्थेँ। अनि त्यहाँ पनि हामीलाई सरले ट्र्याकमा गीत गाउन लगाएर रेकर्ड गरेर सुनाउनुहुन्थ्यो।
हजुर।
केही गाउने शैली केही अनुभव भएको थियो पहिले नै।
हजुर।
अनि त्यसपछि गीत गाइयो, खासै त्यस्तो डर केही पनि लागेन। पहिलोचोटि हो, डर त्रास भन्ने कुरा केही पनि लागेन, एकदम मजाले गाएको थिएँ।
ए।
त्यसपछि पनि अब अलिअलि म्युजिकको केही ज्ञान लिएको कारणले गाउन सहज नै भइरहेछ भनौँ। त्यस्तो अप्ठ्यारो केही छैन, सक्छु जस्तो गीत गाउन पनि।
छैन, जस्तो पनि गाउन सक्नुहुन्छ।
हजुर, आइपऱ्यो भने जुन गीत पनि गाउँछु भन्ने आँट छ।
छ।
हजुर।
एकदम राम्रो, यहाँको हिम्मतलाई हामी सलाम गर्छौँ, यहाँको आत्मविश्वास बढिरहोस्।
हजुर।
अनि तपाईँले जस्तै अबको युवा पिँढीहरू पढेर म डक्टर बन्छु, इन्जिनियर बन्छु अथवा म अन्य केही बन्छु भन्ने एउटा सपना सँगालेका हुन्छन्, तपाईँ पढेर के बन्न चाहनुहुन्छ?
हजुर। अब पढेर के बन्न चाहन्छु भन्दा पनि हेरौँ समय र परिस्थितिले के बनाउँछ। अब सानैबाट सङ्गीतलाई नै धेरै प्राथमिकता दिँदै आइरहेकी छु।
हजुर।
मेन उद्देश्य त सङ्गीतमा नै अगाडि बढौँ, केही गरौँ भन्ने सोच हो।
हजुर।
तर कारणवश आर्थिक अवस्थाले पनि भ्याउँदैन कहिलेकाहीँ। अब अहिलेको अवस्था त के छ, या त पैसै हुनेको लागि छ, या त पैसा नै पेल्न सक्नु पर्यो, या त ट्यालेन्ट धेरै हुनु पर्यो।
छ। भनेपछि हामी यो मध्यम स्तरकालाई चाहिँ गाह्रो छ।
गाह्रो छ। यदि कोही साथ सपोर्ट गर्ने कोही त्यस्तो अग्रज व्यक्तित्व मिलेको भए त राम्रो नै हुन्थ्यो। त्यसको अपेक्षा पनि गरिरहेको छु।
हजुर।
अलिअलि अब आफ्नो आर्थिकले भ्याइरहेको छैन, त्यसैले यसलाई अब केही समय ग्याप भए पनि फेरि कन्टिन्यू दिने नै छु। त्यसको साथसाथै पढाइ पनि कन्टिन्यू दिइरहेको छु।
भनेपछि तपाईँ पढिसकेर पनि तपाईँ गायक नै बन्न चाहनुहुन्छ।
त्यही हो, उद्देश्य नै त्यही हो।
एकदम राम्रो सोच यहाँको। अनि तपाईँलाई हुन त सङ्गीत हर कोहीलाई मनपर्ने विधा हो, हर कोहीले सुन्न चाहन्छ।
हजुर।
सङ्गीत यस्तो भइसक्यो कि एउटा रोगीदेखि लिएर सबैले भनौँ न, अब त जनावर बोट बिरुवाले पनि सङ्गीत सुन्दै हुर्केका त्यस्ता कुराहरू यति सक्षम हुन्छन्, एउटा फरक तरिकाले हुर्किन्छन् भन्ने हामी सोच राख्छौँ भने यहाँलाई त्यो सङ्गीतमा आउन चाहिँ केले प्रेरित गर्यो?
हजुर।
जस्तै तपाईँको वंशाणु गुण हो या अथवा तपाईँलाई रहर मात्रै हो या गर्छु नै भन्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो तपाईँलाई? केले म सङ्गीतै मै आउँछु, सङ्गीत सिक्छु र म गीतै गाउँछु भन्ने चाहिँ कसरी सोच्नुभयो तपाईँले?
यो चाहिँ कस्तो म नसोचेकै कुरा भएको हो। अब सानै हुँदा त थाहा पनि थिएन है, सङ्गीत भने पनि के के नै हो जस्तो लाग्थ्यो। अनि गीत गाउँछन् रे, यस्तो हुन्छ रे, उस्तो हुन्छ रे भन्ने सुनिन्थ्यो, देख्न चाहिँ पाइएको थिएन।
हजुर।
अनि अब सानै क्लासहरूमा हुँदाखेरि त्यति थाहा हुन्थेन। स्कुलमा गाउने क्रममा आवाज राम्रो छ, सिक्नुपर्छ, सिङ्गर बन्छौ तिमी भन्नुहुन्थ्यो कि सर म्यामहरूले।
हजुर।
उहाँहरूबाट नै प्रेरणाको स्रोत मिल्यो। त्यसपछि मम्मीले पनि धेरै सपोर्ट गर्नुहुन्छ घरमा, अनि मम्मीको कारणले नै आज म यहाँसम्म छु।
हजुर।
स्कुलले नै हो भनौँ खासमा मलाई प्रेरणा दिएको चाहिँ स्कुल र स्कुलको टिचरहरू, अनि त्यसपछि मेरो मम्मी, अनि यो मेरो त वातावरणले नै त्यस्तै बनायो कि।
ए, वातावरणले तपाईँलाई चाहिँ एउटा गायनमा
हजुर, म गाउँदै गएँ स्कुलमा, गाउने क्रममा सर म्यामहरूको प्रेरणाले मलाई सङ्गीत सिक्न नै बनाइसक्यो, सङ्गीत सिक्न बाध्य नै बनायो भनौँ, प्रेरणा दियो।
समर्पित गर्यो। हजुर।
त्यही कारणले म सङ्गीतमा लागेँ। जब सङ्गीत क्लासहरू सिक्न थालेँ तबदेखि गाउनुपर्छ, यसमा केही गर्नुपर्छ भन्ने सोच आयो।
अनि यहाँले लोक दोहोरी पनि गाउनुहुन्छ, आधुनिक पनि गाउनुहुन्छ, स्वदेश गान पनि गाउनुहुन्छ।
हजुर,
हामी तपाईँको स्वदेश गान सुन्छौँ नि एउटा है।
मलाई मनपर्ने चाहिँ एउटा मैले आफै रचना गरेको गीत छ।
ए, तपाईँ लेख्नु पनि हुन्छ भनेपछि तपाईँ लेख्नु पनि हुन्छ अनि गाउनु पनि हुन्छ।
हजुर, भनौँ अलिअलि प्रयासमा छु।
ल, राम्रो कुरा।
हजुर, यो चाहिँ अलिकति विदेशिनु भएको युवा पिँढीहरूलाई समेटेर बनाएको थिएँ।
हजुर।
यसमा चाहिँ नवीन विश्वकर्मा र मेरो स्वर रहेको छ।
हजुर।
उहाँ बाजुराको दाजु हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँको कारणले यो गीत गाएको थिएँ।
हजुर।
उहाँले गीत थोरै थोरै लेखेर लिएर आउनु भएको रहेछ, हेर नानु यो कस्तो हुन्छ बनाऊ भन्नुभयो।
हजुर।
त्यसपछि म यसो गुनगुनाउँदाखेरि अब आधुनिक गीत गाइरहेको छु धेरै जस्तो, गाउँदाखेरि ठ्याक्क त्यो लय आइहाल्यो। अनि त्यो हामीले त्यो गीतलाई रेकर्ड गऱ्यौँ। त्यसपछि उहाँ र मेरो स्वर मार्फत बजारमा ल्यायौँ। यसमा प्रकाश विसी र प्रेमा विसीले अभिनय गर्नुभएको छ, सुर्खेतको हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद। र यो गीतमा धेरै जस्तो सपोर्ट चाहिँ मेरो अग्रज दाजु धनराज सुनारा हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्छु।
हजुर।
उहाँले पनि धेरै सपोर्ट गर्नुभएको थियो, अझै पनि सपोर्ट गरि नै राख्नुहुन्छ।
हजुर। हजुर।
र यो गीतमा चाहिँ अलि घर छोडेर टाढा जानुभएको, विदेशिनु भएको, आफ्नो घर परिवार छोडेर विदेशिने रहर त कसलाई हुन्छ र, तर कारणवश विदेशिनुपर्छ भन्ने यस्तै यस्तै कथाहरू पोखेर ल्याएकी छु यो गीतलाई चाहिँ। यता मेरो ए सानो सडकतिरै बास छ, अहिलेसम्म फर्केनौ परदेशी, मलाई भने एकै झल्को कहिले देखम भएको छ भन्ने बोलको गीत रहेको छ।
हामी लयमै सुन्छौँ तपाईँलाई यो।
हजुर हजुर हजुर, यसमा लय चाहिँ मेरो नै रहेको छ, शब्द नवीन विश्वकर्मा दाईको छ।
हजुर।
थोरै एउटा टुक्का गुनगुनाउन चाहे।
हजुर हजुर।
उजाड रातमा जुन बनी आउन, तिम्रो यादले थाल्यो नि सताउन, यता मेरो ए सानो रुँदै दिन गाछ, अहिलेसम्म फर्केनौ परदेशी, मलाई भने एकै झल्को कहिले देखम भाछ, जुन बनी आउन, तिम्रो यादले थाल्यो नि सताउन, यता मेरो ए सानो रुँदै दिन गाछ, अहिलेसम्म फर्केनौ परदेशी, मलाई भने एकै झल्को कहिले देखम भाछ, अहिलेसम्म फर्केनौ परदेशी, मलाई भने एकै झल्को कहिले देखम भाछ। धन्यवाद।
मिठो गीत, मिठा शब्द, मिठो स्वर। तपाईँको स्वर साँच्चै मिठो छ। तपाईँको स्वरले ठाउँ त पाइरहेछ, तर पनि एकदमै स्थापित भइसकेको चाहिँ छैन है।
हजुर।
भनेपछि तपाईँ अहिले आएर सुनेको छु मैले, तपाईँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा पनि सदस्य हुनुहुन्छ त्यसको, हो?
हजुर हजुर हजुर।
हो। अनि जस्तै त्यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले के गरिरहेछ, यहाँलाई केही जानकारी छ त्यो बारेमा?
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान अब आयोजना भएको पनि भर्खरै हो होइन, अब जिरो लेभलबाट स्टार्ट गर्दैछ बिस्तारै।
हजुर हजुर
उहाँको अध्यक्ष वीरेन्द्र सिंह ठकुरी सर हुनुहुन्छ र त्यसमा हामी लगभग 20-21 जना पदाधिकारीहरू छौँ।
हजुर हजुर
र यस्तै अब ठाउँ ठाउँमा यस्तो कार्यक्रमहरू अर्गनाइज गरिराख्नु भएको छ अनि केन्द्रीय स्तरका कलाकारहरूसँग रिलेसन पनि बिस्तारै बढिरहेको छ।
हजुर
म चाहन्छु कि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको सदस्यलाई केन्द्रीय लेभलको हाम्रो जुन सदस्यहरू हुनुहुन्छ केन्द्रको स्तरको, उहाँहरूले केही सपोर्ट गरोस् भन्ने ठुलो आश गरेको छु।
हजुर
तर यो सपोर्ट चाहिँ पाइरहेको छैन।
हजुर हजुर
उहाँहरूको कुनै एकजना व्यक्तिको साथ पाएको भए पनि धेरै अगाडि बढ्ने अवसर पाइन्थ्यो भन्ने एकदम ठुलो होपमा छु। यो चाहिँ छिटो नै पुरा होस् भन्न चाहन्छु। र लोकदोहोरी प्रतिष्ठानबाट पनि अलिकति केही सिफारिस होस् कि आफ्नो प्रतिष्ठानको सदस्यहरूको लागि, त्यो पनि भन्न चाहन्छु। र प्रतिष्ठानबाट जे होस् अहिले सुरु अवस्थामा नै ठाउँ ठाउँमा कार्यक्रमहरू अर्गनाइज गरेर राम्रो नै गरिराख्नु भएको छ।
हजुर।
सबै छरिएर रहेका कलाकारहरूलाई एक ठाउँमा केन्द्रित गराउनु भएको छ।
तपाईँ चाहनुहुन्छ राष्ट्रिय लेभलका कलाकारहरूले, राष्ट्रिय स्तरका कलाकारहरूले तपाईँलाई अलिकति भए पनि उठाउन मद्दत गरून्।
हो, एकदम।
यो सबैलाई अपेक्षा हुन्छ। एउटा हामी मफसलमा बसेर कस्तो हुन्छ भने हामीसँग धेरै लगानी हुँदैन, हामीसँग भएको प्रतिभा पनि हामीले खुम्च्याउनु पर्ने बाध्यता भइरहेको छ, लुकाउनु पर्ने बाध्यता भइरहेको छ, कतिपय अवसरबाट हामी वञ्चित छौँ। त्यस्तो अवसरहरू पाउनुपर्छ भन्ने म पनि मान्यता राख्छु र हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले त्यो अवसर प्रदान गरोस् यहाँलाई, म यो चाहन्छु।
हजुर
आदरणीय श्रोताहरू, हामी सुन्दैछौँ आज मिठो स्वरकी धनी बिमला बि.क। उहाँ साँच्चै मिठो गीत गाउनुहुन्छ, मिठो शब्द पनि लेख्नु हुँदो रहेछ र अध्ययन पनि गर्दै हुनुहुन्छ। तपाईँले अध्ययनलाई, गायनलाई अनि शब्द लेखनलाई, फेरि छोरी मान्छेका त घरमा पनि केही जिम्मेवारीहरू पनि हुन्छन् नि है, कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर। त्यस्तो खासै शब्द चाहिँ लेखेको छैन। त्यो एक दुईवटा आफ्नै गीतमा मात्रै सामान्य यसो कहिलेकाहीँ लेखिरहेको बेला उत्पन्न भयो भनौँ।
हजुर
अनि त्यो आइसकेपछि थोरै गीतहरू मात्र यतिकै लेखेको छु। अब केही लेखेका गीतहरू पनि बाहिर निकाल्न पाएको छैन।
हजुर।
त्यति खासै चाहिँ शब्द त लेख्न चाहिँ आउँदैन, कहिलेकाहीँ आएको बेला चाहिँ लेख्ने गर्छु।
होइन, शब्द त सधैँ आउनुपर्छ भन्ने पनि होइन, म लेख्न बस्छु भनेर पनि लेखिने होइन। विशेष त यस्तै आउने त हुन्, कतै सुनेर, कतै बुझेर, कुनै देखेर, कतै भोगेर आउने शब्द होइन कुरा हो शब्द भन्ने कुरा।
हजुर हजुर। त्यति शब्द लेखनमा चाहिँ त्यति ध्यान दिएको छैन। मेन अब आफ्नो आवाजलाई नै कसरी राम्रो गर्ने, के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरामा नै अलि ध्यान दिइरहेको छु।
हजुर। अनि भनेपछि एउटा गायकले गायक बन्नलाई, आफूलाई निखार्नलाई के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
त्यो अब आफूमा भर पर्ने कुरा हो।
हजुर।
अब कसैले भन्नुहुन्छ अमिलो पिरो खान हुँदैन अरे, तर म त्यस्तो कुरा केयर गर्दैन। मैले सबै खान्छु कि खानेकुरा पनि बार्दैन, केही पनि गर्दैन, मेरो आवाजलाई इफेक्ट पनि पर्दैन त्यसले। त्यस्तो त अब आफ्नो आफ्नो आवाजमा भर पर्ने कुरा हो। कसैलाई कसैले टच गर्छ, कसैलाई कसैले टच गर्छ, त्यसैले अरूले।
मैले भन्न खोजेको कुरा योभन्दा अलिकति फरक, जस्तै एउटा गायकले राम्रो गाइरहनलाई के के कुराहरू अपनाउनु पर्छ?
यसमा चाहिँ अब सङ्गीत क्लास लिनेहरूलाई त अब भन्न नै परेन। क्लासमा अब रियाज त भइ नै हाल्छ।
हजुर हजुर
अब घरमा बस्दा पनि धेरै मिहिनेत गर्नुपऱ्यो, साधना गर्नुपऱ्यो,
हजुर
भोकलहरू गरिराख्नु पऱ्यो। भोकल क्लासहरू लियो भने चाहिँ अब आवाज खुल्छ। साँझ बिहान यस्तो रियाज गर्दाखेरि आवाजलाई राम्रो बनाउँछ। अब यसको लागि चाहिँ क्लास लिन पनि जरुरी नै छ, नसिकेसम्म त हुँदैन।
हजुर
लियो भने अब गाउने शैली थाहा हुन्छ, कसरी गाउने भन्ने कुरा भयो, कसरी यसलाई लयबद्ध रूपमा गाउने भन्ने कुरा पनि सिक्ने भयो र रियाज गर्दै जाने क्रममा आवाज मिठो बनाउँदै जान्छ।
हजुर हजुर।
मेरो बुझाइअनुसार है, सबैले बुझ्ने आफ्नो तरिका हुन्छ। आवाज मिठो बनाउँदै जान्छ अनि गाउनु चाहिँ सजिलो हुन्छ, आवाज खुल्छ भनौँ।
तपाईँले अरूका गीतहरू कतिको सुन्ने गर्नुभएको छ?
सुन्छु म प्रायः जसो, म सबै गीतहरू पनि गाउँछु र सबै गीतहरूलाई उत्तिकै माया पनि गर्छु, सबै गीतहरू पनि सुन्छु।
सबै गीतहरू सुन्नुहुन्छ।
हजुर, सबै गीतहरू सुन्छु।
तपाईँको अनुरोधमा हामी आज एउटा गीत सुनाउन चाहन्छौँ। कसलाई सुन्न चाहनुहुन्छ तपाईँ? कुन गीत सुन्न चाहनुहुन्छ?
म धेरै जस्तो फिल्मी सङहरू पनि मन पराउँछु।
हजुर
त्यसमा चाहिँ परदेशी फिल्मको बिछोडको करौतीले, काट्नु मनै काट्यो।
हजुर हजुर। अनि तपाईँ, म अलिकति थोरै फरकतिर गएँ, तपाईँ नमिठो नमान्नु होला कृपया, होइन? यो हुँदै आएको, भोग्दै आएका कुराहरू हुन्।
हस्,
जस्तै तपाईँ बिमला बि.क, जातीयताकै आधारमा तपाईँले समाजमा सहनु परेका, तपाईँले भोग्नु परेका त्यस्ता कुनै समस्याहरू, चुनौतीहरू, पीडाहरू छन्?
त्यस्तो अलि त्यति खासै त छैन भनौँ, तैपनि।
तपाईँ त एउटा बाहिर निस्किसकेको मान्छे हो, तपाईँलाई त्यो नपर्ला होइन?
हजुर। हजुर।
किनभने हामी बुझेका मान्छेहरूले त त्यो नअपनाउला। तपाईँको गाउँघरमा त्यस्तो कुनै घटनाहरू छ, तपाईँले सम्झिन सक्नुहुन्छ, त्यस्ता कुराहरू छन्?
त्यस्तो त अब अहिले त त्यस्तो आइपरेको छैन।
हजुर।
अब पहिले पहिलेको जस्तो अवस्था पनि छैन अहिले हेर्दाखेरि।
छैन, हो हो।
धेरै पहिला अब एकदम परम्परागत रूपमा रूढिवादी विश्वास, त्यस्तो रूढिवादी परम्परा थियो, त्यसमा चाहिँ जातीय विभेद धेरै हुने गर्थ्यो।
हजुर।
अहिले चाहिँ त्यस्तो छैन, तैपनि कुनै कुनै ठाउँमा यो वर्गीय हिसाबले पनि पछाडि परेको हुँ कि जस्तो पनि फिल हुन्छ।
भनेपछि तपाईँलाई यो सङ्गीत क्षेत्रमा माथि आउनलाई वर्गीय हिसाबले पनि, जातीय हिसाबले पनि म केही पछि परेको छु, ओझेल परेको छु भन्ने लागिरहेछ?
अब यसले पनि पार्छ नै जस्तो लाग्छ मलाई। यसमा अब जे कुरा पनि कसैको साथ सपोर्ट पाएपछि त हो नि।
हजुर हजुर हो।
अब अगाडि सपोर्ट गर्ने मान्छेहरूले पनि आफ्नोलाई तान्ने त्यस्तो, अब त्यस्तो चलन धेरै आइरहेको छ कि यहाँ राम्रोलाई भन्दा पनि हाम्रोलाई धेरै प्राथमिकता दिने चलन भएको कारणले पनि पछि परेको जस्तो पनि लाग्छ।
हजुर। हो हो। हजुर
अब निरन्तर दिइ नै रहेको छु, हेरौँ कुनै दिन त सक्सेस अवश्य नै भइ नै छ।
हजुर।
र अब यो वर्गीय हिसाब भयो, आर्थिक समस्याहरू भयो, यस यसै कारणले केही अलिकति छिटै नै अगाडि बढ्न सकिरहेको छैन। ढिलै भए पनि बिस्तारै निरन्तर रूपमा लागि नै रहनेछु।
भनेपछि यहाँलाई यसले त्यति धेरै समस्या नपारे पनि केही समस्या चाहिँ पारेको महसुस हुन्छ।
केही सानोतिनो समस्या चाहिँ अब आइ नै हाल्छ भनौँ।
हजुर
अब सबै ठाउँमा त त्यस्तो बुझ्ने मान्छेहरू त हुनुहुँदैन नि त।
हजुर हजुर।
पहिलेको मान्छेहरूलाई अब बुझाउन पनि गाह्रो, बुझ्नु पनि हुँदैन।
गाह्रो छ। हो।
अहिले चाहिँ त्यस्तो विभेद त छैन, समान नै छ सबै।
छैन। हजुर
तर पनि पहिले पहिले अलिअलि केही समस्याहरू आएको थियो, ठिकै छ, भइहाल्यो त्यो।
हजुर। अहिले हामी यहाँ सुन्न सुनाउन चाहेनौँ, एकदम ठिक छ, हुन्छ, त्यो तपाईँको विचारको कुरो हो।
हजुर। हजुर।
हामी फेरि तपाईँको सिर्जना एउटा सुन्छौँ, तपाईँको गीत कुनै।
अब मैले लोकगीतहरू अलि धेरै गाएको छु अहिले।
हजुर
पहिला चाहिँ सुरुवात चाहिँ अब आधुनिक गीतबाट भयो, त्यसपछि लोकगीतमा नै धेरै अफरहरू पाएको कारणले लोकगीतलाई नै अलि विशेष ध्यान दिइरहेको छु भनौँ।
हजुर हजुर
त्यसै क्रममा एउटा अब लोकदोहोरी गीत नै गाएको छु। यसमा हाम्रो धनराज दाई हुनुहुन्छ, उहाँ र मेरो स्वर रहेको छ, उहाँले अफर गर्नुभएको थियो।
हजुर।
धेरै धेरै धन्यवाद दाजुलाई, जहाँ भए पनि दाजुलाई सम्झिरहेको छु।
हजुर।
तिम्रै अभाव खड्किन्छ जहानी, एका देशको भयो प्रेम कहानी, जुनकै साथी बन्छु। तिमी मेरो भएनौ भने, मेरै साथमा रहेनौ भने, दुनियाँसँग तिमीलाई मेरै मान्छे भन्छु। खड्किन्छ जहानी, एका देशको भयो प्रेम कहानी, जुनकै साथी बन्छु।
तिमी मेरो भएनौ भने, मेरै साथमा रहेनौ भने, दुनियाँ तिमीलाई मेरै मान्छे भन्छु, दुनियाँसँग तिमीलाई मेरै मान्छे भन्छु।
मिठा शब्दहरू, मिठो आवाज। अनि तपाईँले गाउनुहुन्छ, अलिकति लोकगीतलाई पनि अलिक स्लो तरिकाले गाइरहनु भएको छ है। तपाईँ आधुनिक गीत र लोकगीतमा के फरक पाउनुहुन्छ?
आधुनिक गीत अब म पहिल्यैबाट आधुनिक गाइरहेको कारणले अलिक सजिलो लाग्छ आधुनिक गाउन चाहिँ।
हजुर।
अब यो लोकगीतमा चाहिँ अलि धेरै आवाजहरू घुमाउनु पर्छ अनि एकदम हाई रेन्जको गीतहरू हुन्छ।
हजुर,
अब लोक बेस, अब भोइस नै लोक बेसमा भएको भए अलि लोकगीत गाउनु चाहिँ सजिलो हुन्थ्यो। अलि आधुनिक बेसको भएको कारणले त्यति अलि अलि चाहिँ गाह्रो नै लाग्छ मलाई लोकगीत गाउन चाहिँ।
सजिलो हुन्थ्यो। भनेपछि यहाँ त मैले के सुन्दै आएको छु भने लोकगीत गाउने आधुनिक गाउनेले लोकगीत गाउन सक्छ, तर लोकगीत गाउनेले आधुनिक गाउन चाहिँ सक्दैन। आधुनिक गीत गाउन साँच्चै गाह्रो हुन्छ, लोकगीत गाउन जति सजिलो छ आधुनिक गाउन त्यति सजिलो छैन भनेर भनेको सुन्छु म।
त्यो चाहिँ हो नै, हजुरले भनेको पनि ठिक हो होइन, तर गाउने मान्छेमा भर पर्ने कुरा हो नि त।
तपाईँले ठ्याक्कै उल्टो कुरा गर्नुभयो। अँ,
तर म अब आधुनिक गीत गाउँछु, मलाई आधुनिक सजिलो लाग्छ, नगाउने मान्छेलाई अर्को गीत गाउँदा अप्ठ्यारो त लागि नै हाल्छ, त्यो स्वाभाविक हो।
अँ, सजिलो लाग्छ। अँ, अब
तर पनि आधुनिक गाउने मान्छेलाई लोकगीत गाउनु चाहिँ अलिक सहज नै हुन्छ, तर लोकगीत गाउने गायिका जस्तो त्यति राम्रो सुनिँदैन नि त, त्यति राम्रो बेस आउँदैन भन्न खोजेँ।
अँ, अँ, अँ। अब के हो होइन, त्यो भनाइ त अब भन्नु मैले पनि सुन्ने गरेको छु त्यस्ता कुराहरू। जस्तै लोकगीत गाउनेहरूले आधुनिक गीत गाउन चाहिँ एकदमै कठिन हुन्छ, उहाँहरू चाहिँ सक्नुहुन्न भन्ने कुराहरू सुनेको छु।
त्यो चाहिँ अलि त्यो ऊ हुन्छ कि अब गाउन
सुन्न त गाउन त गाउनुहुन्छ उहाँहरूले, तर जस्तै लोकगीत गाउनुहुन्छ भने पनि आधुनिक गीतलाई पनि अलिकति फरक भइहाल्छ लोकगीत गाउनेहरूले आधुनिक गाउनुभयो भने।
त्यो बेस नै हुँदैन कि अब लोकगीत गाइरहेको मान्छे लोक प्याटर्नतिर आवाज गइरहेको हुन्छ, आधुनिकमा ढाल्न अलिक गाह्रो पर्छ।
अँ, बेस हुँदैन। हो, गाह्रो पर्छ।
अब आधुनिक गाइरहेकोलाई लगभग त्यति गाह्रो चाहिँ पर्दैन, तर लोकगीत गाउनेको झैँ राम्रो चाहिँ आउँदैन भन्न खोजे हो, त्यो चाहिँ हो।
हो, एकदमै हो। किनभने लोकगीत गाइरहनेहरूले आफ्नो गाउँठाउँको ठेट भाषालाई समाउन सक्नुहुन्छ।
हजुर। हजुर।
उहाँहरूले त्यो भाषालाई समेटेर जुन गाउनुहुन्छ त्यसपछि नै मिठास हुने हो लोकगीतमा पनि।
अब गाउन त सकिन्छ, तर लोकदोहोरीमा जुन स्पेसल लोक दोहोरी गाउने गायिकाहरू गायकहरू हुनुहुन्छ नि, उहाँको जस्तो राम्रो बेस चाहिँ पाउन सकिँदैन आधुनिक गाउनेहरूमा।
हजुर हजुर।
मलाई त्यस्तो लाग्छ है, म सक्दैन त्यसरी भने।
हो, यो सही कुरा हो।
हजुर।
किनभने आफ्ना आफ्ना क्षेत्र हुन्छन्, आफ्ना आफ्ना तरिका पनि हुन्छ।
हजुर, कसैलाई इफेक्ट नपरोस्।
हो, होइन, तरिका फरक हुन्छन्। एउटा हामीले प्रसङ्ग चलायौँ, यो सुनिरहेको कुरा हो, खासै फरक नपर्ला यसले।
हजुर। हजुर।
किनभने मैले अन्य श्रोताहरूबाट, अन्य एउटा गायकहरूबाट पनि यी कुराहरू चाहिँ सुन्दै आएको छु र तपाईँले के फिल गर्नुहुन्छ मात्रै त्यति बुझ्न खोजे हो।
हजुर। हजुर।
भनेपछि तपाईँ छोरी मान्छे पढ्दै हुनुहुन्छ है, अनि गाउनुहुन्छ पनि।
हजुर।
एउटा छोरी मान्छेलाई यो दुईटा तिनटा भनौँ अझै पनि यावत धेरै जिम्मेवारी हुन्छन्। यी सबै जिम्मेवारीहरू लिएर एउटा बाहिर निस्किएर काम गर्न कतिको कठिन छ, समाजमा छोरीले स्थापित हुन कतिको कठिनाइ देख्नु भएको छ तपाईँले?
हजुर। कठिनाइ त एकदमै छ भनौँ, त्यसैमा पनि लेडिज मान्छे, झन् यो साङ्गीतिक क्षेत्रमा त अब लेडिजहरूलाई राम्रो नै हुँदैन भन्ने कन्सेप्ट नै बसिसकेको छ पहिलेको मान्छेहरूमा।
हजुर। हजुर हजुर हो।
त्यो कारणले पनि अब सहरी क्षेत्रतिर त त्यति छैन होला, तर गाउँघरतिर त्यस्तो अझै पनि भइ नै रहेको छ।
हजुर।
ए गाउँदै हिँड्छ, यस्तो गर्छ उस्तो गर्छ, यहाँ जान्छ उहाँ जान्छ, डुली मात्रै राख्छ भन्ने जस्तो यस्तो कुराहरू पनि आउँछ।
हजुर।
धेरै दुःख पाएँ भनौँ, धेरै कठिनाइहरू भोग्नु परेको थियो पहिले पनि, र अझै पनि अब समस्या नै छ।
धेरै कुराहरू सुन्नु परिरहेको हुन्छ।
हजुर, लेडिज भएको कारणले धेरै अब पारिवारिक समस्याहरू हुन्छ, सामाजिक समस्याहरू त्यस्तो धेरै नै आइरहेको छ।
हजुर। हजुर।
अब घरको सबै सदस्यहरू मन्जुर भए त केही पनि भएन। अब मम्मी मात्र खुसी हुनुहुन्छ, मेरो आवाज राम्रो छ, छोरीले यस्तो राम्रो गर्छ, राम्रो गर है, गर्नुपर्छ भन्नुहुन्छ होइन।
हजुर।
अब मम्मीले भन्नुहुन्छ अब बुवाले पनि त्यस्तो नराम्रो त मान्नु हुँदैन, ठिकै छ, उहाँले पनि सपोर्ट गर्नुभएको छ।
हजुर।
तर सबै अब घरको फ्यामिलीहरूले ए उहिलेदेखि नगा भनेको गाउँदै मात्र हिँड्छ, केही जागिर गर भने मान्दैन भन्नुहुन्छ कि। अब मेरो इच्छा नै गायन क्षेत्रमा छ भने मैले जागिर गर्न त सुहाएन नि त। म के भन्छु भने सबै मान्छेहरू डक्टर नै, शिक्षक नै, इन्जिनियर नै बन्दैन कि, आफ्नो जे इच्छा हुन्छ त्यही भन्नुपर्छ, आफूमा जे क्षमता छ त्यसैलाई नै विकास गरौँ भन्न चाहन्छु।
हो, एकदम राम्रो कुरा। सुहाएन भन्नुभन्दा पनि सुहाउन त सुहाउँथ्यो होला, तर के हुन्छ भनेपछि मान्छेले जेमा रुचि छ, जेमा चाहना छ र जे सक्छ त्यो गर्दै गएर त्यसलाई निरन्तरता दियो भने त्यसमा चाहिँ सफल हुन्छ।
हजुर। हजुर।
काम कुनै पनि आफैमा सानो होइन, गाउनु नराम्रो होइन नि त।
हजुर। हो त नि।
भनेपछि यो त अब परिवारले पनि बुझ्दै हुनुहुन्छ, बिस्तारै बुझ्नुहुन्छ है।
परिवारको त फुल सपोर्ट छ अहिले, त्यस्तो छैन। अब सुरु सुरुमा सिक्ने क्रममा फोकटमा किन पैसा खर्च गर्छौ, उति टाढा अब डेली नेपालगञ्ज धाउनु पर्ने पहिला भोकल क्लास लिँदा, अब डेली भाडा, गाडी भाडा चाहियो, खाजा खर्च चाहियो, उहाँ मन्थली फी पनि बुझाउनु पर्ने।
हजुर। क्लास लिँदाखेरि। हजुर हजुर हजुर
पछि पछि त गुरुले मलाई अब छुट गरिदिनु भएको थियो फीमा।
हजुर।
अनि त्यति बेला किन पैसा खर्च गर्छन् होला, अनि यति धेरै त्यति किन सिकाएको होलान् भन्ने यस्तो कुराहरू आइरहेको थियो कि गाउँघरमा। कतिपयले त भन्नुहुन्थ्यो किन सिकाइरहेको छौ भनेर मेरो मम्मीलाई पनि कुरा गर्नुहुन्थ्यो कि, तर मम्मीले कहिल्यै त्यस्तो हार मान्नु भएन, सधैँ मैले भनेको इच्छाहरू पुरा गरिदिनु भयो।
तपाईँले गाउनुभयो, सुरु सुरुमा त गाउँदाखेरि तपाईँले त्यतिकै गाउनुभयो होला, अब कस्तो हो कि फिलिनी गर्नुभएको छ, पारिश्रमिक कति दिने गर्नुभएको छ भनेर?
आफ्नो अब पारिश्रमिक दिइ नै राख्नु भएको छ अहिले त।
हजुर, तपाईँलाई त्यसमा गुनासो छ छैन, सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न?
अनि त्योभन्दा हजुर अहिले चाहिँ अब ठिकै छ भनौँ, अब बढ्ने क्रममा पछि के हुन्छ थाहा छैन। अहिले चाहिँ अब मेरो इच्छा अनुसार दिइ नै राख्नु भएको छ। पहिले हजुरले भने चाहिँ मलाई पनि याद आयो, नेपालगञ्जमा सङ्गीत सिक्ने क्रममा अब त्यहाँ स्टुडियोमा गीतहरू आइराख्ने, फेरि म अलि सानै उमेरमा सङ्गीत सिक्न गएँ कि जस्तो लाग्यो कि नेपालको परिवेशमा। अब बाहिरतिर त सानैदेखि नै सङ्गीतमा नै हुर्किनु भएको हुन्छ सबैजना, अब नेपालतिर सबैजना यसो हेर्छु अब धेरै उमेरको दिदीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, म अलिक सानैदेखि नै गएँ कि त्यहाँ। अनि अब आवाज पनि सानो छ, उमेरले पनि साथ दिएन, उमेरमा पनि सानो, त्यस कारणले गुरुले अब कहिलेकाहीँ आएको कोरसहरू अनि गीतहरूको गाउन लगाउनुहुन्थ्यो।
हजुर।
त्यो कोरस गाए बापत यो म्युजिक फिल्डमा सबैभन्दा पहिलोचोटि कमाइ भनेको मेरो पनि 200 नै थियो।
200 थियो, हो, मैले त्यही नै उकाल्न खोजेँ।
एकदम खुसी लागेको थियो। तर त्यो 200 पाउँदा पनि हामी रुममा गएर दिदी म थियौँ, नेपालगञ्जमै बसेको थिएँ दिदीको रुममा। अनि दिदी म अनि त्यो सङ्गीत क्षेत्रको पहिलो कमाइ भनेर हामीले खिर बनाएर पनि खाएको थियौँ, त्यति खुसी लागेको थियो कि।
भनेपछि तपाईँले पहिलो कमाइको रूपमा 200 लिनुभएको थियो।
हजुर, 200बाट स्टार्ट भयो भनौँ।
भनेपछि एकदमै राम्रो हो नि त। तपाईँलाई त्यतिखेरको पैसा ठुलो कुरो होइन, तपाईँले एउटा तपाईँको पारिश्रमिक भनेर पाउनुभयो नि त, जुन कुरो ठुलो कुरो त्यो हो कि जतिसुकै होस् तपाईँको मेहनत हो नि त त्यो, तपाईँको कलाको सम्मान हो त्यो, होइन?
हजुर। हजुर।
त्यो हुनाले त्यसलाई हामी सकारात्मक रूपमा लिनुपर्छ। आजभोलि त बढ्दै गएको छ नि त त्यो। भनेपछि तपाईँ आजभोलि सन्तुष्ट हुनुहुन्छ, तपाईँलाई गाउन लाउनुहुन्छ अनि तपाईँलाई दिने पारिश्रमिक, उहाँहरूले दिने पारिश्रमिकप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ, ठिकै छ।
अहिलेको त अब हजुर। हजुर, ठिकै छ अहिले।
त्यो तपाईँलाई यो गायन क्षेत्रमा है, मैले अलिकति यसैलाई अलिकति छलफल गर्न चाहेँ। तपाईँ नयाँ मान्छेलाई एउटा गाउँदाखेरि होइन पैसा दिनु हुँदैन, तिमी त स्थापित हुने मान्छे हो, त्यसै गरिदिनुपर्छ किन भन्ने कुराहरू आयो कि आएनन् तपाईँलाई?
त्यस्तो पनि आउँछ, अझै पनि आइरहन्छ भनौँ। भर्खर म सिक्ने क्रममा छु, पाइला चाल्ने क्रममा छु, यस्तो अवस्था त आइ नै हाल्छ।
अझै पनि आइरहेछ।
धेरै गीतहरू त मैले त्यतिकै पनि गाएको छु, फ्रीमा गाएको छु। अनि अब चिनी जानेको हुन्छ, कोही साथी हुन्छ, कोही दाजु दिदी हुनुहुन्छ, अब ल गाइदिनु पऱ्यो है नानु भन्नुहुन्छ।
हजुर।
अब सुरुमै मलाई पारिश्रमिक चाहियो भन्न पनि नमिल्ने र उहाँहरूले अब बुझेर दिए त्यो ठिकै हो।
बुझेर दिए, ठिकै हो,
अनि अब सुरु सुरु गाउने क्रममा धेरै जस्तो ठाउँमा म के सुन्छु भने के भन्नुहुन्छ उहाँहरूले, अब सुरु सुरुमा यतिकै गाउनुपर्छ, यो गीत चल्यो भने पो अनि अरू अफरहरू पाइन्छ, यस्तो यस्तो कुराहरू आइ नै राख्छ।
आइरहिरहेको छ।
त्यस अलि पहिले भएको थियो, अहिले चाहिँ त्यसरी अब फ्रीमा गाइरहेको छन्। त्यसैले मैले अब अहिले थोरै समय सङ्गीतलाई केही थाती राखेर पढाइतिर पनि ध्यान दिएको कारणले त्यति अब उता गीतहरू गाउने समय पनि पाएको छैन।
हजुर।
र त्यसरी फ्रीमा पनि गाउने गरेको छैन अहिले, पारिश्रमिक लिएर नै गाउँछु।
हो नि त, तपाईँले धेरै चाहिएको होइन, तपाईँको आफ्नो आवाजको सम्मान हो।
ओ हजुर,
तपाईँलाई कमसेकम त्यत्तिकै सित्तैमा कसैले प्रयोग नगरिदियोस्, हामी पनि यो भन्न चाहन्छौँ।
हो,
किनभने एउटा छोरी मान्छेले हो नि त हौसला पनि हुन्छ, उत्साह पनि हुन्छ।
हामीलाई केही अघि बढ्ने उत्साह मिलोस्।
तपाईँलाई कमसेकम एउटा छोरी मान्छे घरबाट निस्किएर कति सङ्घर्ष गर्दै, कति चुनौतीहरू झेल्दै त्यहाँसम्म पुगेको हुन्छ र उसलाई पनि एउटा बिना पारिश्रमिक प्रयोग गर्न खोजियो भनेपछि त त्यो पनि त अन्याय हो नि त।
हजुर,
एउटा हामीमाथि र हाम्रो स्वरमाथि, हाम्रो आवाजमाथि पनि त अन्याय हो नि, होइन?
हो,
यो नहोस् भन्न चाहन्छौँ आगामी दिनमा। र तपाईँ अझै पनि आफ्ना आवाजहरूलाई बुलन्द गर्दै जानुहोस्, परिष्कृत गर्दै जानुहोस्, हामी शुभकामना भन्छौँ। सायदै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेका छौँ।
धन्यवाद।
अन्त्यमा मैले सोध्न छुटाएका, तपाईँलाई भन्नै मन लागेका कुराहरू केही छन्?
यही म्युजिक क्षेत्रमा नै धेरै रुचि भएको कारणले अब कोही त्यस्तो व्यक्तिको आशमा छु भनौँ, कसैले मलाई साथ दियोस्, सपोर्ट गरोस्।
हजुर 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 हजुर
र यहाँ अब स्थानीय क्षेत्रहरूमा पनि धेरै जस्तो आफ्नो स्तरमा रहेको कलाकारहरूलाई माथि उठाउने कोसिस गर्नु हुँदैन, त्यो कुरामा चित्त दुख्छ।
हजुर। हो,
जहिले पनि जहाँ पनि मैले यही भन्ने गरेको छु।
मलाई एउटा कुरा चाहिँ मैले काटेँ है, कस्तो भने जस्तै हामीले महोत्सवहरूमा पनि बाहिरबाट महँगो पैसा तिरेर कलाकारहरू ल्याउँछौँ।
हजुर हजुर हजुर
त्यो ल्याउनुभन्दा कमसेकम स्थानीय स्तरका कलाकारहरूलाई पहिचान गरेर उहाँहरूलाई एउटा प्लेटफर्म दियो भने, उहाँहरूलाई स्थान दियो भने त उहाँहरूले पनि त केही त गर्न सक्नुहुन्छ नि।
हजुर
उहाँहरूको त एउटा नामै चर्चित छ, बाहिरबाट आउनेहरू चर्चामा हुनुहुन्छ होइन। तर यहाँको स्थानीय कलाकारहरू पनि त्यति धेरै कमजोर चाहिँ छन् जस्तो लाग्दैन कि मलाई। जस्तै तपाईँलाई मैले सुनेँ भनेपछि तपाईँले यसपटक मेलामा पनि सहभागी हुनुभएको थियो, मैले सुनेँ है।
हजुर हजुर भएको थियो।
मैले तपाईँलाई त्यहाँ प्रत्यक्ष सुन्न त पाइनँ, तर तपाईँ त्यहाँ हुनुहुन्थ्यो भन्ने मलाई जानकारी भयो, मैले जानकारी लिएँ।
हजुर।
भनेपछि त्यहाँ काठमाडौँबाट महँगो पैसा तिरेर बाहिरबाट कलाकार ल्याइन्छ उहाँहरूलाई होइन, उहाँहरूको तुलनामा तपाईँको पनि कम चाहिँ सुनिनँ मैले। भने तपाईँलाई त्यहाँ कति महत्त्व दियो, तपाईँलाई कस्तो फिल भयो? एउटा त्यस्तै सामान्य स्थानीय हो भन्ने खालले हेरियो या तपाईँलाई पनि अलिकति पारिश्रमिक दिएर होइन यिनीहरूलाई स्थापित गराउनुपर्छ, अवसर दिनुपर्छ भन्ने किसिमले हेरियो? कस्तो भयो तपाईँलाई त्यो, कस्तो महसुस गर्नुभयो?
अहिले चाहिँ हजुर, यसमा पनि मेरो केही अग्रज दाईहरूको सिफारिसको कारण म जान पाएको थिएँ।
हजुर
विशेष गरी म अब मैले सबै गीतहरू गाएको छु, जनताको गीतहरू पनि गाएको छु, माया प्रेमका गीतहरू पनि गाएको छु।
हजुर हजुर
त्यो कारणले दाजुहरूको रिक्वेस्टमा म त्यहाँ गएको थिएँ।
हजुर
पारिश्रमिक पनि दिएरै बोलाउनु भएको थियो।
हजुर
कार्यक्रमको सुरुमै उद्घाटनको दिनमा भएको कारणले त्यति अब समय पनि थिएन, थुप्रै अतिथिहरू हुनुहुन्थ्यो।
हजुर
अग्रज दाजु कृष्ण रेउले र म थियौँ त्यो दिनमा।
हजुर
धेरै अब टाइम कम भएको कारणले थोरै गीतहरू चाहिँ गाइयो।
हजुर।
देशभक्ति गीतहरू गाएको थिएँ अनि मेरो गीतहरू पनि गाएँ। जे होस् पछिसम्म पनि त्यो गीतले एकदम राम्रो छाप पारेको थियो कोहलपुरमा।
हो
सबै अहिले अब के छ चलन, जसले अब त्यो छाडा बोल्यो, हेलो हाई भन्यो, जिस्कियो, उसलाई हाई हाई गर्ने, ताली बजाउने चलन छ। अब राम्रो म के चाहन्छु भने राम्रो क्षमता कला भएको व्यक्तिहरूलाई स्थान दिनुहोस्। उनीहरूलाई अब काठमाडौँबाट बोलाएर त्यति धेरै पैसाहरू खर्च गर्न सक्नुहुन्छ भने स्थानीय लेभलमा रहेको राम्रो कला क्षमता भएको कलाकारलाई केही थोरै रकम दिएर त बोलाउन सकिन्छ नि त।
हो त, थोरै दिए पनि यहाँकोलाई त एउटा सन्तुष्ट हुन्छ नि, यहाँको कलाकारले पनि एउटा मञ्च पाउँछ, ऊ पनि परिष्कृत हुँदै जान्छ,
आफ्नो कला प्रस्तुत गर्ने बाटो भनौँ होइन, सबैको सामु चिनिने मौका पाउँछ।
एउटा मौका पाउँछ। हो।
त्यो कारणले आफ्नो स्थानीय लेभलमा छरिएर रहेका कलाकारहरूलाई पनि सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। त्यो मेलाले पनि धेरै प्रभाव पारेको थियो, किनभने देशभक्ति गीत गाएको कारणले सबैले राम्रो छ, यस्तो राम्रो गीत गायो, यति सानो नानीले पनि भन्नुभएको थियो, पछिसम्म पनि यो सुन्नमा आएको थियो।
हजुर हजुर।
त्यो मेलाले पनि राम्रै छाप पार्यो भनौँ। अलिकति के महसुस भयो आयोजक टिमबाट, अलिकति काठमाडौँबाट आएको भनेपछि चाहिँ अलि छुट्टै व्यवहार गर्ने, अनि यहाँ स्थानीय लेभलको हो भनेपछि चाहिँ छुट्टै व्यवहार गर्ने। कलाकार भनेको त कलाकार हो नि त, राष्ट्रिय, स्थानीय, अन्तर्राष्ट्रिय भन्ने हुन्छ र कलाकारमा पनि जसमा कला क्षमता छ उही त कलाकार हो त, जसले गाउँछ उही कलाकार हो।
कलाकार हो, कलाकार हो, हो।
मेरो विचारमा त्यस्तो लाग्छ है।
हजुर
अब काठमाडौँबाट आएकोलाई चाहिँ धेरै अलि मान सम्मान गरेको जस्तो, तर मेलामा चाहिँ सम्मान त सबैलाई बराबर भयो पारिश्रमिक रूपमा, दुःख कष्ट भन्ने कुरा त सबैको बराबर छ नि त।
हजुर, बराबरै हुन्छ। हो
आखिर काठमाडौँबाट आउनेले पनि त्यही गीत गाउनुहुन्छ, हामीले पनि उही गीत गाउँछौँ।
हो हो
आफ्ना दुई चारवटा गीत उहाँले, आफ्ना दुई चारवटा गीत हामीले गाउने हो।
हो,
त्यो कारणले अलिकति यहीँ कोहलपुरतिरको रहेछन् भन्ने जस्तो कि आयोजक टिमबाट त्यो आएको थियो, त्यस्तो फिल भयो मलाई।
हेर्ने नजर फरक हुन्छ।
अब त्यस्तो गर्नु भएको थियो, अब ठ्याक्कै नाम त नतोकौँ, तर त्यस्तो बिहेभ चाहिँ आयो उहाँहरूबाट।
हजुर हजुर। ए, तपाईँलाई पनि त्यो महसुस चाहिँ भयो, तपाईँले त्यो सुन्नुभयो।
हजुर। यदि म यहीँको मान्छे भए पनि अहिले म काठमाडौँ छु भने चाहिँ अलि केही
हो, अलिकति तपाईँले चर्चा पाउनुहुन्थ्यो, तपाईँले मान पाउनुहुन्थ्यो, सम्मान अलिकति फरक खालको रेस्पोन्स आउँथ्यो होला।
हजुर अलिक केही विस्तृत रूपमा हेर्नु हुँदो रहेछ। तर म यहीँ छु भनेको कारणले ए यतैको त रहेछ भने जस्तो उहाँहरूको कन्सेप्ट भयो कि, त्यो कारणले चाहिँ अलिकति त्यस्तो फिल लागेको हो।
हजुर हजुर
तर मेलामा चाहिँ मैले थोरै गीत गाउन पाएँ, मलाई कसैले हेर्नु भएन, मन पराउनु भएन म भन्दिनँ, एकदम राम्रो थियो भनौँ। सबैको फिडब्याक मैले आजसम्म पनि पाइरहेको छु।
हजुर हजुर।
म त्यस्तो बोलौँ भने त कसलाई आउँदैन र, गरौँ भने कसलाई आउँदैन र, तर त्यस्तो छाडा संस्कृतिमा नजाउँ, सबै बनाउँ, आफ्नो देशलाई माया गरौँ भन्ने कारणले त्यो कन्सेप्टले देशभक्ति गीतहरूमा धेरै जोड दिएको थिएँ।
हो हो। म तपाईँको देशभक्ति गीत अलिकति सुन्न चाहन्छु अन्त्यमा। एकदमै तपाईँले सुनाउनु भएका तपाईँलाई कति याद छ होइन, थोरै भए पनि हामी त्यो सुन्दै आजको बसाइ तपाईँसँगको छलफललाई सावत टुङ्ग्याउनु पर्ने हुन्छ।
अहिले चाहिँ मैले त्यो गाएको ठ्याक्कै अहिले मसँग शब्द छैन, धेरै पहिला पनि गाएको।
हजुर हजुर
त्यसमा सौगात साई, रमन थामी, देवी बस्नेत र मैले गाएका थियौँ।
हजुर
त्यो गीतहरू चाहिँ ठ्याक्क मलाई अहिले शब्द याद भएन। म हाम्रै दिदीले गाउनुभएको देशभक्ति गीत नै हो।
हजुर
त्यो गीत मलाई साह्रै मनपर्छ, म गाइ पनि राख्छु।
ए हजुर हजुर
त्यसैले त्यो गीत थोरै गुनगुनाउन चाहन्छु।
हजुर।
कसले बनायो दाजै उडी जाने बस भन्ने बलको गीत गाउन चाहन्छु। कसले बनायो दाजै उडी जाने बस, कसले बनायो दाजै उडी जाने बस, हाम्रो देशै उडायो, हाम्रो साखै उडायो, हाम्रो देशै उडायो, हाम्रो साखै उडायो, हर उडेर नजाउन है, हर उडेर नजाउन है, नबनाई कहाँ हुन्छ आफ्नै देशलाई, हो नबनाई कहाँ हुन्छ आफ्नै देशलाई, कसले बनायो दाजै उडी जाने बस। हजुर, यो गीत चाहिँ धेरै मनपर्ने भएको कारणले मैले अहिले अब आफूले गाएको गीत सुनाउन सकिनँ, सरी भन्न चाहन्छु।
होइन, ठिक छ। तपाईँले आवाज त आफ्नो दिनुभयो नि यहाँनिर, शब्द अरूका भए पनि अरूले सुनाएको भए पनि मिठा गीतहरू सुनाउनु भयो।
हजुर,
व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यहाँप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। त्यति व्यस्त त नभनौँ, अलिकति अब इक्जामको कारणले समय मिलाउन गाह्रो भएको थियो, तैपनि हजुरले सम्झिनु भयो, एकदम खुसी छु। हजुरप्रति पनि धेरै धेरै आभार प्रकट गर्छु र रेडियो सुनेर साथ दिनुभयो उहाँहरू पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र हाम्रो आवाजलाई तपाईँहरूको माझसम्म पुर्याउन सपोर्ट गर्नुभयो टेक्निसियन दाजु, उहाँलाई पनि विशेष आभार व्यक्त गर्छु। आउँदा दिनहरूमा यसै गरी फेरि पनि तपाईँहरूको माझमा प्रस्तुत हुनेछौँ। यसै गरी अर्को पटक पनि दिदीसँग कुराकानी गर्न पाइयोस् भन्ने आशा व्यक्त गर्छु। र धेरै धेरै धन्यवाद हजुरलाई यहाँसम्म सम्झिदिनु भएकोमा। Thank you so much.
आदरणीय श्रोताहरू, यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो, हामीलाई समय दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मिसन 90.6 मेगाहर्ज। कृपया हाम्रो कार्यक्रम सुनेर सल्लाह सुझाव दिँदै गर्नुहोला र सुन्दै गर्नुहोला रेडियो मिसन। यहाँहरूसँग बिदा माग्ने अनुमति चाहन्छु र अन्त्यमा बिमला विककै एउटा सुमधुर गीत सुनाउँदै यहाँहरू माझबाट बिदा चाहन्छु। हस्, नमस्कार, शुभ दिन।